यहाँहरूलाई फेरि पनि जय मसीह। हामी आजदेखि अर्को वचन श्रृङ्खला सुरु गरेका छौँ, येशु ख्रीष्टको क्रुस। यता हेरौँ त एकछिन, यहाँ पछाडिपट्टि क्रुस। यो क्रुसको अर्थ, यसको महत्त्व हाम्रो जीवनमा के छ? आजको पहिलो खण्डमा चाहिँ म त्यही विषयमा येशु ख्रीष्टको क्रुस अर्थ र यसको महत्त्व, र आजको पहिलो खण्ड, यो श्रृङ्खलाको पहिलो खण्ड येशु ख्रीष्टको क्रुसको, जुन हामी आउने केही हप्ताहरूमा यो विषयमा वचन प्रचार गर्नेछौँ, त्यसमध्येको पहिलो यो परिचयात्मक खण्ड पनि हो। यो परिचयात्मक खण्ड भएको हुनाले क्रुसको अर्थ, क्रुसको महत्त्व हाम्रो जीवन के त? र अघि हामीले वचनमा हेऱ्यौँ, सुन्यौँ, क्रुसको बारेमा धेरै गीतहरू पनि हामीले गायौँ। येशु ख्रीष्ट क्रुसमा मर्नुभयो भन्ने हामी पढ्छौँ, त्यसमा प्रार्थना गर्छौँ, त्यसमा ध्यान दिन्छौँ। त्यसको आज 81 साल है, 81 सालमा यो क्रसवे मण्डलीमा रहेका हामी विश्वासीहरूलाई, एक एक विश्वासीलाई यसको अर्थ के त? हामी सोध्छौँ नि, 2000 वर्ष अगाडि क्रुसमा येशु ख्रीष्ट मर्नुभयो, तर आज त्यसको अर्थ मेरो जीवनमा के त? त्यसबारेमा हामीले हेर्नेछौँ। क्रुस स्वभावैले गाह्रो कुरा पनि हो नि है। आज म अलिकति यहाँहरूसँग अलिकति उल्टा जस्तो लाग्ने, अलिकति सिधा जस्तो लाग्ने, जस्तो उदाहरणको लागि चाहिँ नि पाप अनि धार्मिकता, पापको ठिक्क उल्टो हो नि धार्मिकता भनेको होइन। दुःख अनि सुख, गुमाउने अनि पाउने, मृत्यु अनि जीवन, असत्य सत्य, यो विषयहरू कतिपय कुरा सुन्दाखेरि उल्टा जस्तो लाग्ने, कति उल्टा, यो कुराहरूमा पनि थोरै चर्चा हुनेछ। हामी सामान्यतया क्रुस भन्दाखेरि चाहिँ मृत्युको चिन्ह, मृत्युको प्रतीक, the symbol of cross is about death. तर यो त्यति मात्रै चाहिँ छैन, मृत्युको मात्रै कुरा छैन, यो धेरै कुरा त्यसमा समेटिएको छ, धेरै कुराहरू यसमा जोडिएको। निश्चय नै मृत्यु हो, येशु ख्रीष्ट हाम्रा निम्ति आउनुभयो। क्रिसमसभन्दा पछाडि हामी सुसमाचार प्रचारमा पनि गयौँ, अहिले पनि हामी हाम्रो ठाउँहरूमा सुसमाचार छौँ। येशु ख्रीष्ट आउनुभयो, हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, हाम्रा पापहरूलाई, हाम्रा अधर्महरूलाई उहाँले आफूलाई बोक्नुभयो, क्रुसमा टाँगिनु भयो हामी भन्छौँ। त्यति मात्रै छैन, त्यसले गर्दा यो मृत्यु सम्बन्धी कुरा त हो नै, येशु ख्रीष्ट आउनुभयो र हाम्रो निम्ति मर्नुभएको कुरा हो, र सँगसँगै त्यसैसँग जोडिएको जीवन पनि हामी हेर्छौँ। किनभने मृत्यु येशूले बोक्नुभयो, पाप हाम्रो अधर्महरू उहाँले बोक्नुभयो, उहाँ मर्नुभयो, चाहिँ जीवन दिनुभयो। आमेन। मृत्यु उहाँले भोग्नुभयो, जीवन हामीलाई दिनुभयो। उहाँले त्यो क्रुसमा घृणा सहनुभयो, थुकाई पाई, त्यो अत्याचार, शासकले समेत यो मानिसमा म केही दोषको कारण पाउँदिनँ भन्दा भन्दै पनि उहाँमाथि जुन घृणा थोपरियो, र त्यही सँगसँगै उहाँले आफ्नो प्रेम, परमेश्वर पिताको प्रेम तपाईँ र मेरो निम्ति दिनुभयो, देखाउनु भयो। यो घृणा उहाँलाई, प्रेम तपाईँ र मलाई। क्रुसको अर्थ, उहाँलाई कुटियो, रगताम्य हुने गरी उहाँले त हिंसा सहनुभयो, भाइलेन्स, र त्यो हिंसाले सधैँभरिको निम्ति हामीलाई शान्ति मिलोस्। त्यसले गर्दा यो अघि मैले भनेको जस्तो उल्टा सिधा जस्तो घृणा र प्रेम, हिंसा र शान्ति हामी त्यो क्रुसमा देख्दछौँ। क्रुसको अर्थ यी कुराहरू हामी पाउँदछौँ। उहाँलाई दोष लगाइयो होइन, दोषपत्र उहाँको शिरमाथि नै टाँगियो। त्यति मात्रै होइन, यो मानिसले परमेश्वरको बदनामी गरेको छ, ब्लेस्फेमीको कुराहरू येशू ख्रीष्टमाथि त्यो दोष थोपरियो। तर उहाँ चाहिँ क्रुसमा टाँगिएर रगत बगाइरहेकै बेला तपाईँ र मेरो निम्ति उहाँ भन्नुहुन्छ, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरू जे गर्दैछन् सो जान्दैन। त्यो क्षमा क्रुसमा तपाईँ र मेरो निम्ति मैले भोग्नुपर्ने पापको सजाय उहाँले आफूले भोगेर मलाई मेरो पाप र अधर्मबाट क्षमा दिनुभएको छ क्रुसमा। क्रुसको अर्थ। अनि अर्को ठाउँमा उहाँले भन्नुहुन्छ, जसरी गहुँको दाना जमिनमा गाडिएर त्यो सकिन्छ, त्यसले त्यो गहुँको दाना त सकियो नि, त्यसको त सकियो, गुमायो, तर त्यसले चाहिँ पाउने कि अरू सयौँ गुणा त्यसले फलाउँछ भनेर उहाँले भन्नुहुन्छ। त्यसरी हामीले त्यो जीवन त्यहाँ गुमाएको, हामीले हाम्रो पुरानो जीवन, पुरानो मनुष्यत्वको कुरा रोमीको पुस्तकमा धेरै ठाउँमा पावलले प्रेरितले लेख्छन्।
पुरानो मनुष्यत्व नयाँ बन्ने कुरो नयाँ मानिरहेको छ, नयाँ आएको छ। हामीले पुरानो जीवन त्यागेका छौँ, गुमेको छ र नयाँ जीवन प्राप्त गरेका छौँ। गुमाएको र पाएको त्यो क्रुसमा देख्दछौँ। त्यहाँ सरसर्ती हेर्दा चाहिँ सबै सकियो, बर्बाद भयो, विनाश भयो, विध्वंस भयो भन्ने पनि हामी देख्छौँ त्यहाँ, destruction. And we see the restoration. हाम्रो परमेश्वर पितासँग हामी जोडिएको, हामी विद्रोही बागी भएर उहाँबाट भागेको हो नि त, उहाँबाट पर पुगेको, उहाँलाई नटेरेको हामी धेरै कुराहरू पढ्छौँ, देख्छौँ। अहिले पनि मानिसहरू परमेश्वरबाट टाढिरहेको अवस्थामा क्रुसले मानिसलाई पुरानो जुन ओरिजिनल सुरुको डिजाइन जुन थियो परमेश्वरको, त्योसँग जोड्ने कुरा अथवा परमेश्वर सृष्टिकर्तासँग तपाईँ र मलाई जोड्ने काम चाहिँ र त्यो सम्बन्धमा पुनर्स्थापन गर्ने काम पनि क्रुसमा भएको छ। त्यसमा खण्ड मैले अलिक यो विभिन्न कुराहरू जोड्दैछु, त्यो सँगसँगै अनि टुटेको फुटेको र जोडिएको कुरा पनि हामी क्रुसमा भेट्छौँ। उहाँको शरीर तोडिएको छ ताकि हामी जोडिन सकौँ। किन हामी तोडिनु पर्ने हो नि त, हामी तोडिनु पर्ने ठाउँमा हामी टुटेका मानिसहरूको लागि उहाँले त्यो क्रुसमा गर्नुभएको बलिदानले, त्यो त्यागले तपाईँ र मलाई, हाम्रो शरीरलाई पनि जोडेको छ, हामीहरूलाई पनि जोडेको छ। हामी एक्ला एक्लै छिन्न भिन्न भएको, गोठालो नभएको भेडाहरू जस्तो, बरालिएको भेडाहरू जस्तो भएकोलाई पनि पूर्ण बनाउने, एक ठाउँमा ल्याउने काम चाहिँ क्रुसमा येशू ख्रीष्टले, येशू ख्रीष्टको क्रुस। म आफै पनि फर्केर हेर्दा यो हार र जितको कुराहरू पनि त्यहाँ हामी पाउँछौँ। सरसर्ती हेर्दा देखिन्छ नि है, पर्यो, मर्नु पर्यो। त्यो पनि अझ म आफै पनि विश्वासमा आउनुभन्दा अगाडि मलाई बताइँदै गर्दाखेरि पनि मेरो पहिलो टिप्पणी के थियो भने, मेरो कमेन्ट यसो साह्रै साह्रै कमजोर, पाप नगरिकन पनि कहाँ यो हारेको, म त हारेको भन्थेँ म पनि, त्यो त्यस्तो देखिन्छ। तर त्यहाँ विजय छ, जित छ। के माथि? मृत्युमाथि। के माथि? पापमाथि, अधर्ममाथि। त्यो विजय त्यो क्रुसमा, येशूको क्रुसमा हामी त्यो देख्छौँ। र यो हार र जित, यो कहिले कहिले यो मैले उल्टा सिधा भने जस्तो यो सँगसँगै हामी त्यो क्रुसमा देख्छौँ। र त्यो अब त्यसपछि यसलाई अलिकति समेट्दै ल्याउँदाखेरि क्रुसको अर्थ हो मुक्ति, उद्धार। येशू ख्रीष्टले क्रुसमा तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो मुक्तिको निम्ति, उद्धारको निम्ति आफ्नो जीवन बलिदान गर्नुभएको छ। उहाँले हाम्रा सारा पापहरू, हाम्रा सारा अधर्महरू बोक्नु भएको छ। तपाईँ र मैले बल गरेर बोक्न खोज्यौँ भने पनि असम्भव। गर्न त खोजेकै हो नि, गरेर हुन्छ कि दान दिएर हुन्छ कि पूजा गरेर हुन्छ कि के गरेर हुन्छ, बलि चढाएर हुन्छ कि, सारा प्रयत्न गरेकै हो। तर आत्माले काम गर्न नसकिरहेको अवस्थामा उहाँ स्वयंले क्रुसमा हाम्रो पाप बोक्नुभयो र हामी मर्नुपर्ने उहाँ मर्नुभयो। किन? किनकि हामी परमेश्वरसँग जोडिन सकौँ, मिलापमा हुन सकौँ। हाम्रो अघि हामीले वचनमा पढेका छौँ, अनन्त जीवन, मेरो निम्ति प्राण गुमाउनेले सो पाउनेछ, अनन्त जीवन प्राप्त गर्नेछ। यसकारण क्रुस हाम्रो निम्ति मुक्ति, उद्धारको प्रतीक हो, हाम्रो निम्ति अनन्त जीवनको प्रतिज्ञा पनि हो। यो हाम्रो लागि आशिषको कुरा पनि हो। त्यो कष्ट, हामी अहिले यो लेन्ट, अङ्ग्रेजीमा लेन्ट भनेको छ दुःख भोगको समय, कष्टको समय पनि भन्छौँ। र अहिले यो वचन श्रृङ्खला पनि यो क्रुससँग जोडिएको पछाडि त्यो कष्टलाई, त्यो न्यायलाई, त्यो दुःखलाई सम्झने कुरा पनि हो। त्यो क्रुसमा येशू ख्रीष्टले हाम्रा पापको निम्ति परमेश्वरको न्याय, किनभने परमेश्वरलाई पाउनको निमित्त अपवित्र भएरै परमेश्वरमा पाप लिएर नै परमेश्वर अधर्मलाई बोकेर म पनि आएको छु भने गाह्रो छ। त्यसको निम्ति छुटकारा अथवा न्याय, त्यो न्याय, त्यो कष्ट येशू ख्रीष्टले क्रुसमा भोग्नुभयो र उहाँले आफ्नो जीवन दिनुभयो। र हाम्रो भत्किएको सम्बन्ध परमेश्वर पितासँग, सृष्टिकर्ता परमेश्वरसँग तोडिएको, भत्किएको, बिग्रिएको, किन हामीले बिगारे हो नि त, गलत बाटोमा हिँडेपछि, गलत चयन गरेपछि बिग्रेको, भत्केको, तोडिएको सम्बन्ध चाहिँ उहाँले त्यो क्रुसमा जोडिदिनु भयो परमेश्वर पितासँग। र हामीलाई परमेश्वरको अनुग्रह के हो थाहा गर्ने मौका पनि दिनुभयो। हामीलाई त्यो अनुग्रह भन्ने यो जुन हामीले नसक्ने कुरा, हामीले हाम्रो कमाइले, हाम्रो योग्यताले, हाम्रो क्षमताले, हाम्रो बलले, हाम्रो बुद्धिले प्राप्त गर्नै नसकिने कुराको अनुभव गर्ने मौका क्रुसमा येशू ख्रीष्ट तपाईँ र मलाई दिनुभयो र मृत्यु र पापमाथि विजय हासिल गर्छ। यो क्रस अथवा क्रुसले पाप र मृत्युमाथि विजय हासिल गर्छ। अब यतापट्टि जानुभन्दा अगाडि यो हामीले कष्टको कुरा गऱ्यौँ, न्यायको कुरा गऱ्यौँ, दुःखको कुरा गऱ्यौँ है। क्रुसमा येशू ख्रीष्टले भोग्नु हेऱ्यौँ, सुन्यौँ अहिले भर्खरै। तर हामी त्यसो गर्न त हाम्रो संसार, हामी जहाँ हामी अहिले बाँचिरहेका छौँ, हामी त के खोज्छौँ? दुःख खोज्छौँ, कष्ट खोज्छौँ। त्यो त गाह्रो छ। अहिले म यति बेला अलिकति गाउँतिर बढी समय दिइरहेको छु तनहुँमा। त्यहाँ जाँदाखेरि पनि त्यो हरै छ, कोही पनि जान तयार छैन। हामीले अझ त्यहाँ यसो हेऱ्यौँ, केटाकेटीहरू हामी हुर्कने गर्दाखेरिको कुरा पनि गर्थ्यौँ, तुलना गर्ने। अनि अहिलेको त्यसलाई पनि दुःख भएर जान मन लाग्दैन। अहिलेको हामी छ आजै अहिले कहाँ दुःख कुरा गर्ने, कहाँ अझ त्यसमाथि अझ क्रुसको त्यो अन्यायी किसिमको मृत्यु, त्यो हेला, त्यो होचो। हामी अहिले जुन समाजमा छौँ त्यो समाजले यो कष्ट भएर जाने कुरा हामीलाई सिकाउँदैन। र कतिपय अवस्थामा त हामी ख्रिस्टमा आइसकेपछि हामीलाई त फलिफापको कुराहरू नै हामीलाई चाहन लाग्छ नि। ख्रिस्टमा आएर पनि दुःखै भोग्ने हो भने किन आउने भने जस्तो पनि हामी गर्छौँ। आमाहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, हाम्रा केटाकेटीले अलिकति मात्रै दुःख भोगेर आए भनेदेखि चाहिँ उनीहरूलाई पछि जिउनलाई केही न दुःखै पाउनै पर्छ भने होइन मैले, तर दुःख भोग्न सिक्नुपर्छ भने चाहिँ हो। अलिकति कष्ट भोग्नलाई हामी अहिले नै तर्क्यौँ भनेदेखि पछि गएर आउन सक्ने कठिनाइहरू कसरी सामना गर्ने? त्यसकारण चाहे केटाकेटी कुरा, चाहे हाम्रै वयस्कहरूको उमेर पुगेका मानिसहरूकै कुरा होस्, यो कष्टहरूसँग परिचित हुने, कष्टहरू भएर जाने ताकि हामी अलिक बलियो हुन सकौँ। यो कष्टले हामीलाई चाहिँ सहनशीलता उत्पन्न गराउँछ भनी भन्छ नि होइन, दुःखले। त्यसै हामी सहन सक्ने पनि हुन्छौँ ताकि भोलि आउन सक्नेलाई हाम्रो व्यक्तिगत जीवनमा त्यो कुराहरू गर्छौँ भने क्रुसको दुःखमा पनि त्यो कुरा जोडिएको छ। तर कोही पनि मानिस फेरि जान चाहँदैन। यो खण्ड अघि पढेको खण्डमा हामी हेर्छौँ नि, पत्रुस त्यो त्यसैको अलिकति अगाडि मात्रै हेर्नुभयो भने मानिसहरू मलाई के भन्छन् भनेर प्रश्न गरिरहनु भएको हुन्छ चेलाहरूसँग बसेर येशूले होइन। त्यतिखेर के भन्छ भन्दै जाँदाखेरि चाहिँ पत्रुसको पालामा पत्रुस के भन्छन्, यो 13 पदबाटै हाम्रो 16 अध्यायको 13 पदमा येशू कैसरिया फिलिप्पीको मुलुकमा भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू चाहिँ के भन्छौ? अरूले त त्यो भन्छन्, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? 16 पद, 16 अध्यायको 16 पदमा सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ अथवा चट्टान हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। यो पत्रुससँग येशू ख्रीष्टले केही समय मात्रै अगाडि यस्तो भन्दै हुनुहुन्छ है। अनि त्यसपछि 21 पदमा पुग्दा अनि अर्को सन्दर्भ सुरु हुन्छ त्यहाँ आजको खण्ड। त्यहाँनिर चाहिँ येशू कसरी यरूशलेममा जानुपर्छ, धर्मगुरु, मुख्य पुजारीहरू, शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ, क्रुसको बाटोबाट जानुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्नो चेलाहरूलाई बताउन थाल्नुभयो। त्यही पोइन्टमा गएर पत्रुसले के भन्छन्? नो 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 नो, परमेश्वर तपाईँ कहाँ दुःखको बाटो भएर जाने? यो हुन सक्दैन, यो ठिक छैन। उनको आशय चाहिँ तपाईँ स्वयं नै त्यो दुःख भएर जानुहुन्छ, हामी चाहिँ के गर्ने, हाम्रो के हुने? त कहिले कहिले हामी पनि त्यस्तै सोच्छौँ है। त्यसको उनले के भन्छन्, तपाईँलाई त्यस्तो हुने छैन। अनि त्यसपछि येशूले पत्रुसलाई भन्नुभएको घटना त्यहाँ छ। अघिल्लो पटक चाहिँ छलफलमा उहाँले सिमोन योनाको छोरा, तिमी धन्यका हौ, तिमी चट्टान, मेरो मण्डली म यही चट्टानमाथि बसाल्नु छु भनिएको पत्रुसलाई अहिले चाहिँ पत्रुसको यो प्रतिक्रियापछि प्रभु तपाईँलाई यस्तो हुने छैन, कहिल्यै हुने छैन, परमेश्वरले यसो नगरून् भन्ने कुरा भइसकेपछि येशूले पत्रुसलाई भन्नुहुन्छ, शब्द चयन हेर्नुहोस् त, शैतान त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुराहरूमा ध्यान दिन्छस्। र हामी पनि यो दुःख कष्ट भएर जाने कुरालाई टार्न खोज्छौँ, डर लाग्छ, चिन्ता लाग्छ। त्यो दुःख भएर जाँदा स्वाभाविक रूपमा कष्ट छ, टार छ, अप्ठ्यारो छ। र यो जरुरी दुःख भोगमा सहभागी हुनु जरुरी छ। किनभने पत्रुसले येशूको मृत्यु सम्बन्धी कुरालाई मन पराएको होइन नि त। तपाईँ कहाँ परमेश्वरको पुत्र भइकन पनि ख्रिस्ट हुनुहुन्छ, ख्रिस्ट भएर पनि अब त्यो दुःख भएर जाने भने हो नि त उसले त। तर येशूले उनलाई गाली गर्नुहुन्छ, भन्नुहुन्छ त्यहाँ, ए शैतान मेरो सामुन्नेबाट हटिजा। उहाँले त्यो क्रुसको पछाडि, दुःख भोगको पछाडिको रहस्यलाई बुझ्न पत्रुसलाई गाह्रो भयो। यस पछाडि के हुन्छ भन्ने कुरो नदेखेर तत्कालको लागि आज अहिले येशू ख्रिस्ट हाम्रो बिचबाट दुःख भोग्न जानुभयो, मारिनुभयो भने बर्बादै हुन्छ भन्ने चिन्ता गरे हो नि त। त त्यसपछिको बारेमा चिन्ता गरेको हामी देख्दैनौँ। त्यस कारणले येशूले पत्रुसलाई त्यसरी सम्झाउनु पर्ने अवस्था आयो। अनि त्यसपछि तलको खण्डमा हामी त्यो देख्छौँ जो 25 पदमा, किन 24मा म एकछिनपछि आउनेछु, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। अघि भने जस्तो गुमाउनु, पाउनु, यो हामी हेर्छौँ। र उहाँले प्रष्टसँग बताउनु भयो, तिमी नगडबडाऊ, नआत्तिऊ, तिमीले मेरो निम्ति गुमायौ भने तिमीले प्राप्त गर्नेछौ, ममा जीवन प्राप्त गर्नेछौ, अनन्त जीवन ममा छ, त्यो प्राप्त गर्नेछौ। अब हामी एकछिन चाहिँ हामी पनि पत्रुसभन्दा साह्रै फरक त छैनौँ होला। म चाहिँ जल्दी पत्रुसलाई सम्झिन्छु है, म आफै चाहिँ व्यक्तिगत रूपमा चाहिँ म पनि त पत्रुसै हो नि, पत्रुस जस्तै सोध्छु त। अनि मलाई पनि त कष्ट मन पर्दैन नि त, दुःख मन पर्दैन। र म कतिपय बेला हामीले सोध्छौँ, हामी आफै पनि सोध्छौँ, ए बाबा परमेश्वर यति प्रिय, यति प्रेमिलो, यति करुणा, यतिले भरिपूर र दयालु हुनुहुन्छ भने यो संसारमा यस्तो र प्रश्न गर्छौँ हामी। जसरी पत्रुस के हो नि त, तपाईँ ख्रिस्टलाई पनि दुःख हुने यो ठिक छैन, यो परमेश्वरले यसो नगर्नुन्, यो कहिले हुने छैन भने तपाईँ र म पनि साह्रै फरक हुने। हाम्रो सामाजिक बनावट पनि कस्तो छ भने फाइदा चाहिँ लिने, कष्ट चाहिँ नलिने। उखान छ नि, माछादेखि दुलाभित्र हात, माछा अरे सर्पदेखि दुला बाहिर हात भन्छ कि। भनेको फाइदा, माछा भनेको फाइदा भयो, त्यो माछा देखियो भने त अब टिप्नु परिहाल्यो, फाइदा लिइहाल्ने। र अब सर्पदेखि सर्पले त टोक्छ, फेरि अलिकति पछाडि हट्ने। एउटा उखान त्यसरी बनेको छ, माछादेखि दुलाभित्र हात, सर्पदेखि दुला बाहिर हात भने जस्तो। हामी फाइदा, असल, सजिलो आशिष प्राप्त गर्नलाई हामी लालायित छौँ, तर दुःखभोग गर्नलाई, कष्टको बाटो भएर जानलाई हामीलाई मन पर्दैन। त्यस अर्थमा हामी पनि पत्रुसभन्दा साह्रै फरक, म सबैको भन्न सक्दिनँ, तर म आफै पनि त्यसरी चाहिँ सोच्ने। एकछिन सोचौँ, हामी आफै चाहिँ कस्ता छौँ? दुःख भोगको लागि तयार हुने होइन, अथवा दुःखलाई छल्न खोज्ने? हामी एकछिन उत्तर दिनु परेन, आफू मनमा चाहिँ सम्झिनुहोस् हामी कस्ता छौँ, हाम्रो हृदय कस्तो छ। परमेश्वरको क्रुस भएर जानलाई हामी तयार छौँ के भनेको, अर्को अर्थमा भनेको परमेश्वरको क्रुस भएर जान अर्थात् त्यो दुःख कष्ट भोग्न के तपाईँ र हामी, म तयार छौँ? 24 पद, अनि यो सम्भवतः धेरै पढिएको मध्येको एक वेल नन भर्स, तर त्यति मन नपराइएको, फेरि well known not well liked, किनकि येशूलाई पछ्याउने कुरामा त्यति गजबको छैन क्या। ओहो क्या गजब, यस क्रुसमा भएर जाने गर्ने के त भनेको अपमान सहने, थिचोमिचोलाई पनि सहनु पर्ने कुरा, त्यो बडा आकर्षक कुरा चाहिँ छैन। किन तपाईँ र हामीले जसलाई आदर्श बनाउँछौँ नि हाम्रो जीवनमा, मानिस कस्तो होस् भन्ने चाहन्छौँ। चेलाहरूले पनि त्यही खोज्या हो नि त, हु is your hero के, तपाईँको आइडल, तपाईँले यस्तो हुन पाएदेखि अपमान सहने मान्छेलाई तपाईँले पछ्याउनुहुन्छ, तिरस्कार सहने मान्छेलाई, एकदम र भएर जाने, क्षमा दिने मानिस आफ्नो आइडल बनाउनु भएको छ। बरु चाहिँ मेरो मानिस त यस्तो होस् सब भन्ने खालको हामीलाई तत्काल उत्तर दिने खालको, एकदम बलशाली, एकदमै विद्वान होस् अथवा चाहिँ राम्रो सुन्दर, त्यो खोजिरहेका हुन्छौँ। येशू ख्रिस्टलाई पछ्याउने कुरा त्यति आकर्षक कुरा चाहिँ छैन। त्यो कस्तो छ भने यशैयाको 53 अध्यायलाई हेरौँ, छोटो खण्ड त्यहाँ पढ्यो भने हामी त्यो येशूको अवस्थाको बारेमा त्यहाँ त्यसको चित्र हामीले त्यहाँ पाउँछौँ। येशूको बारेमा धेरै वर्ष अगाडि, सयौँ वर्ष अगाडि बताइएको भविष्यवाणी, अगमवाणी। ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। 53को 2 पद। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। एकछिन यहाँ सोचौँ, त्यो अवस्थामा भएको मानिस हेर्छौँ, हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसलाई भेट्टाएदेखि के के न पाइन्छ भन्ने स्थिति पनि छैन। र ऊ त घृणित थियो र हामीले उसलाई केही मोलको गरेनौँ। 4 पद, 53को 4 पद। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोराएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरा प्रजाको अपराधको निम्ति उसमाथि कुटाई पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। यो खण्डलाई हेर्दै गर्दा क्रुसलाई हामी छर्लङ्ग देख्छौँ। यशैयाको पुस्तक वर्षौँ अगाडि, सयौँ वर्ष अगाडि येशूको बारेमा लेखिएको कुरामा त्यो व्यक्ति येशूलाई हामीले पनि, म आफै पनि, मलाई धेरै पटक धेरै साथीहरू त्यो सुसमाचार सुनाउँदै गर्दाखेरि पनि मलाई लागेकै कुरा के थियो भने he was to मिक भन्थेँ क्या म चाहिँ। उहाँ चाहिँ भन्ने, मलाई सुनाउने साथी भन्ने he is capable, he is strong भन्ने, म चाहिँ he is too weak, too meek, म त्यसो भन्थेँ। किनभने उहाँको बारेमा हामी जसरी यशैयाले यहाँ व्याख्या गरेका छन् त्यसरी नै येशूको बारेमा गरिएको त त्यही हो। तपाईँ र हाम्रो पनि कहिलेकाहीँ हामी ओहो येशूले त्यो गर्नुभयो, त्यस कारणले यो सम्झना 53 अध्याय यशैयाको 53को पुरै अध्याय पढ्नु भए पनि हुन्छ र विशेष गरिकन 2 देखि 9 सम्मको खण्ड चाहिँ येशू ख्रीष्टलाई पछ्याउनलाई त्यति सहज चाहिँ छैन है। किन त्यहाँ आकर्षण ओहो यस भनेर भन्ने गरिकनको चिज चाहिँ हामी देख्दैनौँ। हेपिएको, थेपिएको छ, थुकिएको छ, अपमानमा परेको छ, अन्यायमा परेको, त्यही मानिसलाई पछ्याउने भनेको खै भन्ने जस्तो लाग्छ। तर येशूले क्रुसमा जे गर्नुभएको छ त्यसको परिणाम हेर्नु पर्यो अब चाहिँ एकछिन हामी। र त्यो त्यहाँ चाहिँ त्यसो भएर उहाँले के भन्नु, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। यदि त्यहाँ असल कुराहरू छैनन् भने यसले हामीलाई के, हामीलाई दुःख भोगमा सहभागी हुनलाई उहाँले कारण के, क्रुसको बाटो भएर हिँड, मेरो पछि लाग्न चाहन्छौ भने क्रुस बोक, आफ्नो क्रुस आफैले बोक। उहाँले पनि बोक्नु भएकै होइन आफ्नो क्रुस, त्यो पनि हजारौँ मानिसहरूको बिच पिटाइको चोट सहँदै। अनि उहाँले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ कि आफूलाई इन्कार गर र आफ्नो क्रुस बोक, मेरो पछि लाग। भलै यो कुरा चाहिँ आकर्षक चाहिँ छैन अहिलेलाई चाहिँ, तर यसको परिणाम चाहिँ, यसको रिजल्ट अथवा आउटकम त्यो चाहिँ असल छ। के असल छ तपाईँ र मेरो लागि? के महत्त्वपूर्ण, किन महत्त्वपूर्ण? येशू ख्रीष्टमा अथवा त्यो क्रुसमा विश्वास गर्नेले अनन्त जीवन प्राप्त। हामीलाई रोमीको पुस्तकमा त्यो राम्रोसँग बताइएको छ। मैले सबै डिटेल चाहिँ पढ्नु गइरहेको छ नि, या समयमा पढ्नु भए पनि हुन्छ। येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई क्रुसले अनन्त जीवन दिन्छ। किन? येशू ख्रीष्टको उत्कर्ष त त्यही क्रुसमा छ नि। उहाँको जीवन, उहाँको काम गराइको उत्कर्ष क्लाइमेक्स चाहिँ क्रुसमा छ। त्यस कारणले त्यो क्रुसले हामीलाई अनन्त जीवन दिन्छ।
अनि त्यसको अर्को महत्त्व, अर्को फाइदा भनेको चाहिँ हाम्रा पापहरू उहाँले बोक्नु भएको छ। अघि सम्झिनुहोस् त, गरौँ भारी बोकेर उकालो हिँड्दै हुनुहुन्छ वैशाख जेठको महिनामा। त्यो भारी भन्दा यो भारी धेरै गुणा गरुङ्गो छ। पापको भारी हामीले छ, त्यो बोकेर हिँड्नु पर्दा हामीलाई के हुन्छ, के हुन्थ्यो होला? हामी थिचिन्थ्यौँ हुन्थ्यो होला, हामी मिचिन्थ्यौँ होला, त्यो भारीमै जल्थ्यौँ होला, त्यही टुक्रिन्थ्यौँ होला। तर येशूले हाम्रो पापको भारी त्यो क्रुसमा बिसाइदिनु भएको छ। आमेन। र हामीलाई हल्का बनाउनु भयो। यदि त्यस्तो हुँदैन थियो भने उहाँले मत्तीको 11:28 त्यसरी भन्नुहुन्थेन, आओ हे दबी बोझले दबिएका हो, हे थाकेका हो, म कहाँ आओ, मसँगबाट सिक, म नम्र हृदयको छु, मेरो भारी हलुङ्गो छ, मेरो जुवा सजिलो छ। यो भन्नुहुने थिएन, किनभने उहाँ त्यो चङ्गाई, त्यो छुटकारा क्रुसमा। त्यसकारण तपाईँ र मलाई क्रुसको फाइदा, क्रुसको महत्त्व भनेको त्यो चङ्गाई र त्यो छुटकारा हो। अघि पनि यसमा हाम्रो परमेश्वर पिता अथवा सृष्टिकर्ता परमेश्वरसँग भत्केको, बिग्रेको, टुटेको सम्बन्धलाई क्रुसले जोडिदिएको छ। के हामी नजिक नहुने? नजिक हुनलाई अर्को बाटो त छैन। येशू स्वयं भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक पिता कहाँ जाने अर्को बाटो छैन। अनि त्यो क्रुसले हामीलाई त्यो सम्बन्धमा जोड्न, पितासँग सम्बन्धमा जोड्नलाई सहायता। र हामीले त्यो अनुग्रह प्राप्त गरेका छौँ येशूको क्रुसमा पाएको, अन्त होइन। हाम्रो दानमा, हाम्रो दियाइमा अथवा हाम्रो भोगाइमा, हाम्रो दान दिने चलन छ, उपवास भन्ने चलन छ नि, बलिदानहरू चढाउने पनि छ। अस्ति मात्रै छ नि यो कता बारा जिल्लामा पचासौँ प्राणीहरू चाहिँ बलि दिइए। त्यो बलिमा होइन, तर येशू ख्रीष्टको क्रुसमा हामीलाई त्यो अनुग्रह छ, जसले परमेश्वर पिताको प्रेम, उहाँको आशिष प्राप्त गर्नलाई हामीलाई त्यो पनि सित्तैमा, तिमी पैसा नहुनेहरू पनि आएर मसँगबाट किन भनेर भन्छ होइन यशैयाकै पुस्तक। तपाईँ र मलाई परमेश्वरको प्रेम र परमेश्वरको आशिष सित्तैमा प्राप्त गर्नको निम्ति बाटो खोलिदिएको छ क्रुसले, येशूको क्रुसले। र हामी उहाँको रगतद्वारा धर्मी ठहरिएका छौँ। हामी आफ्नो कर्मले, आफ्ना कामले होइन, तर उहाँको रगतले हामी धर्मी ठहरिएका छौँ। र यदि क्रुसमा ख्रीष्ट नमर्नु भएको भए अथवा त्यो क्रुस हाम्रो जीवन नहुने हो भने परमेश्वरको क्रोध हामीमाथि दन्किनेछ। हामी धेरै ठाउँमा त पाउँछौँ, त्यो क्रोधबाट जोगाउने काम पनि गरेको छ। Because the cross has saved us from God's wrath. जुन हामीले सही सक्नु नै हुने थिएन, असह्य, हामीले सहनै नसक्ने कष्टबाट हामीलाई येशूले क्रुसमा बचाउनु भएको छ। त्यसैले प्रख्यात चाहिँ ईश्वर शास्त्री लेखकले के भन्नुहुन्छ भने, the cross of Christ is the center and the heart of Christianity, shaping the faith, ethics and mission of the church. The cross is the unique place where God's love, mercy, holiness and justice meet. No cross, no Christianity. सिधा भाषामा भन्ने हो भने, छोटो भन्ने हो भने, यदि हाम्रो जीवनमा क्रुस छैन भने हामी क्रिस्चियन रहेनौँ, होइनौँ, छैनौँ। किनभने हाम्रो विश्वासको केन्द्रबिन्दु नै क्रस हो, क्रुस। हाम्रो विश्वास, नैतिकता र मण्डलीको मिसनलाई त्यो क्रुसले नै आकार दिन्छ। बनाउने हो, के हुने हो भन्ने कुरा त्यसैले आकार दिन्छ। र क्रुस यस्तो विशेष ठाउँ हो अथवा अद्वितीय, युनिक, कहीँ पनि नभएको, पहिला पनि कहीँ नभएको, अद्वितीय भनेको कहिल्यै दोहोरै नभएको भने हो नि त, पहिलो भने हो। त्यसको मिनिङका हिसाबले युनिक भनेको यस्तो ठाउँ हो। क्रुस भनेको यस्तो ठाउँ हो जहाँ परमेश्वरको प्रेम, कृपा, पवित्रता र न्याय एकै ठाउँमा भेट हुन्छन्। त्यही क्रुसमा। हामी प्राय यो सुसमाचारहरू बाँड्दै जाँदाखेरि चाहिँ बढी चाहिँ जोड दिने रहेछौँ, यो प्रेमको कुरामा, कृपाको कुरामा बढी जोड दिइरहेका हुन्छौँ। तर सँगसँगै परमेश्वरको विशेषता वा चरित्र भनेको न्याय पनि हो नि। उहाँले अधर्मलाई सहनुहुन्न, उहाँको न्याय छ, किनभने उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा क्रुसमा उहाँले आफ्नो न्याय पनि स्थापना गर्नुभयो, स्थापित गर्नुभयो, प्रेम पनि दिनुभयो, कृपा पनि गर्नुभयो र उहाँले पवित्र पनि बनाउनु भयो। त्यसकारण हाम्रो विश्वासको केन्द्रीय आधार क्रुस नै हो। यसमा हामी यो परिचयात्मक खण्ड हो, अरू जाने अरू थप अगाडि। तर अहिलेलाई हाम्रो केन्द्रीय कुरा, मुख्य कुरा, जसरी हाम्रो हृदयलाई सञ्चालन गर्नको लागि मुटुको भूमिका हुन्छ, अब रगत पम्प गरेन भने त गइयो त। त्यस्तै हाम्रो जीवनमा नि क्रुस भएन भने हामी पनि क्रिस्चियन रहेनौँ त। कुरा त्यो यो यस्तो ठाउँ हो जहाँ चाहिँ यी चार कुराहरू मिल्दछन् भनेर जोन स्टट उहाँले आफ्नो भन्नुहुन्छ। अब हाम्रो ध्यान ख्रिस्टको क्रुसमा लगाउँ। हाम्रो ध्यान त धेरैतिर लाग्छ नि त, फेरि अरू अरू छ, अब ख्रिस्टको क्रुसमा लगाउन दुःख भोग गर्न चाहिँ गाह्रो छ, तर मुख्य कुरा चाहिँ ख्रिस्टको क्रुसमा ध्यान लगाउँ। र यो हिब्रूको 4:16 भनिएको छ, साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ। अनुग्रहको सिंहासनमा जाने बाटो त त्यही क्रुस हो नि फेरि। किन अनुग्रहको सिंहासनको नजिक जानु? खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हामी सबैलाई परमेश्वरले त्यही जीवन जिउनलाई आशिष दिनुभएको होस्। आमेन।